आउटडोर एड्भेन्चर सेन्टर नेपाल नामक संस्थाले आफ्नो दोस्रो वार्षिक उत्सव भव्यताका साथ मनाएको छ। पर्यटन क्षेत्रको महत्त्वपूर्ण विधा आउटडोर एड्भेन्चर सम्बन्धी शिक्षा, सूचना तथा मनोरञ्जन प्रदान गर्ने उद्देश्यका साथ सन् 2017मा काठमाडौँको ठमेल भगवान बहाल स्थित जीएए हलमा स्थापित यो संस्थाले छोटो अवधिमा नै अर्थपूर्ण छाप छोड्न सफल भएको छ। यस संस्थाले विशेष गरेर बालबालिका र पदयात्रा तथा आरोहण सम्बन्धी आधारभूत ज्ञान नभएका सबै उमेर समूहका व्यक्तिहरूलाई सो सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक तालिम प्रदान गरिनुका साथै बालबालिकाको लागि विविध मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गर्दै आएको छ।
हाम्रो आउटडोर एड्भेन्चर सेन्टरको यो हाम्रो सेकेन्ड एनिभर्सरी हो। हामीले स्टार्ट गरेको 2017बाट। अनि अब योपालि चाहिँ नि लास्ट इयर चाहिँ नि हाम्रोमा यसको यो ब्लड डोनेसन प्रोग्राम भएको थियो। योपालि चाहिँ नि मैले यहाँ आएको भएको कारणले गर्दा चाहिँ मैले चाहिँ नि समथिङ डिफ्रेन्ट लिएर आउँ भनेर, अनि यो तपाईँको एक्सपो अनि हाम्रो यो बोल्डरिङ कम्पिटिसन, अब एकछिन पछि चाहिँ नि फेरि हाम्रो यहाँ मुभी स्क्रिनिङ पनि छ, अनि त्यहाँबाट ओपन माइक छ। आउटडोर एड्भेन्चर सेन्टर नेपालले चाहिँ नि हाम्रो विगतको 2 वर्षदेखि हामी काम गरिरहेको छौँ। हाम्रो चाहिँ नि कस्तो, हाम्रो मोटो चाहिँ नि एडुकेसन, इन्फर्मेसन सबै। अब नेपालमा हामी इभन दो हाम्रो चाहिँ नि अब भनौँ न अब संसारको आउट अफ टप 10 हिमालयजमा होइन, अब आठवटा हाम्रो नेपालमै हुँदा पनि हामीहरू चाहिँ नि त्यति साह्रो अवेर भएनौँ। अनि अब त्यही कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि एउटा यस्तो खालको चाहिँ नि अर्गनाइजेसन होस् जसले चाहिँ नि हामीलाई आउटडोर एडुकेसनको बारेमा, आउटडोरको इम्पोर्टेन्सको बारेमा चाहिँ नि मान्छेहरूलाई चाहिँ नि हामीले ज्ञान दिन सकोस् भनेर चाहिँ खोलेको हो। अब अहिले हाम्रो मेन मोटिभ भनेको चाहिँ नि हामीले बच्चाहरूलाई टार्गेट गरेको छौँ, यङ एज, सो that कि अब हामीले सानोदेखि चाहिँ नि उहाँहरूलाई यसको बारेमा अलिकति प्रेरित गराउन पायौँ भनेदेखि चाहिँ नि इभेन्चुली चाहिँ नि हाम्रो यो जुन एउटा भिजन छ कि at the end of the day हामीले चाहिँ नि यसलाई चाहिँ नि एउटा यस्तो हबको रूपमा चाहिँ इस्टाब्लिस गर्छौँ कि मान्छेहरूले आउटडोर भन्ने बित्तिकै हाम्रो यो आउटडोर एड्भेन्चर सेन्टर आओस्, हामी त्यो हिसाबले चाहिँ स्टार्ट गरेको हौँ। अहिलेसम्ममा चाहिँ नि हामीले बच्चाहरूलाई अब हाम्रो हाइकिङ प्रोग्रामदेखि लिएर अनि हाम्रो फर्स्ट एडको एडुकेसनदेखि लिएर एलएनटी भन्छौँ। एलएनटी भनेको चाहिँ नि लिभ नो ट्रेस, यस्तो यस्तो सबै हामीले चाहिँ नि बच्चाहरूलाई एडुकेसन दिन्छौँ यहाँबाट। एट the same time हामीले जस्तो अब डिफ्रेन्ट टाइप्स अफ एडुकेसनल अनि त्यहाँबाट फिजिकल एक्टिभिटिजहरू पनि गर्छौँ।
आउटडोर एड्भेन्चर सेन्टर नेपालले आफ्नो दोस्रो वार्षिक उत्सव मनाउने क्रममा यो संस्थाले पदयात्रा तथा आरोहणका लागि आवश्यक सम्पूर्ण सामग्रीको प्रदर्शनी गरेको थियो। यसै अवसरमा rock climbing, rope ladder, net climbing, zip line तथा स्ल्याक लाइन प्रतियोगिताको आयोजना गरिएको थियो। साथै कार्यक्रममा पदयात्रा तथा हिमाल आरोहणसँग सम्बन्धित चलचित्र In the Shadows of Everest पनि प्रदर्शन गरिएको थियो।